पहिलो पटक निर्वाचन आयोगमा अत्यधिक भिड। पहिलो पटक मतदाता नामावलीमा नाम लेखाउन युवाहरूको तछाड मछाड। युवाहरूको बिछट्टै आकर्षणले देशमा परिवर्तन ल्याउला। पहिलो पटक मतदाता नामावलीमा नाम लेखाउँदा युवाहरू उत्साहित। भिड थेग्न नसकेर आयोगको वेबसाइटको सर्भर नै डाउन। केही दिन यता निर्वाचन कार्यालयहरूमा मतदाता नामावली सङ्कलन गर्नेहरूको भिड देखेर आयोगकै कर्मचारी अतालिने अवस्था बनेको छ भने सुरक्षाकर्मीलाई लाइन व्यवस्थापन गराउने हम्मे हम्मे परेको छ। काठमाडौँको बानेश्वरको निर्वाचन कार्यालयमा बिहिबार मतदाता नामावली सङ्कलन गर्न आएकाहरूको भिड हाउसफुल मात्रै नभएर ओभरफ्लो नै भयो। यो भिडमा अत्यधिक संख्यामा भर्खरै 18 वर्ष पुगेका युवा जमात बढी थियो। विगतमा मतदाता नामावलीमा नाम लेखाउन अनिच्छुक व्यक्तिहरू समेत यसपटक नाम लेखाउन घण्टौं लाइनमा बसे।
मैले अहिलेसम्म भोट हालेको थिइनँ उमेर पुगे पनि, यसपालि चाहिँ जसरी पनि भोट हाल्नुपर्छ भनेर म आज लाइनमा बसिरहेको छु।
किशोर किशोरीहरू, बच्चा बोकेका महिलाहरू मात्रै नभएर वृद्ध वृद्धासम्म आफ्नो मताधिकार प्रयोग गर्नका लागि यसपटक मतदाता नामावलीमा आफ्नो नाम टिपाउन निर्वाचन कार्यालयहरूमा उपस्थिति जनाए। मतदाता नामावली सङ्कलन गर्नेहरूको संख्या अत्यधिक भएपछि अनलाइन फर्म भर्न नै हम्मे हम्मे परेको छ भने पटक पटक सर्भर डाउन हुने समस्या पनि देखियो।
यिनीहरूको यो भोटर आइडीको सिस्टम नै भएन क्या। यो सिस्टमले बरु हामीलाई दियो भने हामी गरिदिन्थे, हामी आइटीवाला मान्छे हो, हामीलाई थाहा न फर्म भर्नको सर्भर चल्छ न केही हुन्छ। यिनीहरूको सर्भर नै फर्मै सबमिट भइरहेको छैन।
यसपटक आफूहरूले परिवर्तन गर्ने अठोटका साथ मतदाता नामावलीमा नाम दर्ता गराउन आएको युवाहरूको भनाइ छ। विगतमा बाबुआमाले कर गर्नुपर्नेमा यसपटक युवाहरू स्वतःस्फूर्त रूपमा नाम दर्ता गराउन आएका छन्।
म त उत्साहित नै छु। मैले त अगाडिदेखि नै ट्राई गरेको हो। त्यति बेला चाहिँ यो वेबसाइटमा यो जिल्लाहरू के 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 हाल्न नमिलेर बल्ल बल्ल मिलेर अनि बल्ल बल्ल आएको हो आउन चाहिँ। अब मैले मात्र भएर भनेर मिलेन, म चाहिँ चेन्जकै लागि आएको हो हुन चाहिँ होइन। अनि के अरे अब it depends अब को कोले कति कति सपोर्ट गर्नुहुन्छ मान्छेहरू। I hope अहिलेको यङ्स्टर्सहरूलाई चाहिँ त्यति चाहिँ छ होला, बुझ्नुभएको छ होला के के हुन्छ, कसो को के को आउँदा राम्रो हो भनेर। अनि म चाहिँ त्यही नै होप गर्छु।
मतदाता नामावली सङ्कलनमा देखिएको उत्साहले फागुन 21मा हुने निर्वाचनमा युवाहरूको दबदबा हुने देखिन्छ। युवाहरूको सहभागिताले यसपटक देशमा साँच्चै परिवर्तन होला कि भन्ने आशा जगाएको छ। युवाहरू पनि आफूहरू परिवर्तनकै पक्षमा रहेकाले मतदाता नामावलीमा नाम दर्ता गर्नका लागि फोटो खिचाउन आएको बताए।
यसपालि जेनजी पुस्ताले परिवर्तन गर्छ देशमा?
गर्छ होला, पक्कै पनि गर्छ होला।
कतिपय युवाहरू भने फागुन 21मा निर्वाचन होला कि नहोला भन्ने दुविधामा रहेको बताउँछन्।
सकेसम्म मलाई लाग्छ 100% यो जुन यिनीहरूले जुन टाइममा भनिरहेछन् त्यो टाइममा चुनावै हुँदैन, यो 100% हो।
मतदाता नामावली सङ्कलनमा भएको भद्रगोलबाट पनि नयाँ सरकारप्रति पनि युवाहरूको वितृष्णा रहेछ। भिड व्यवस्थापनमै कठिन भएपछि र सर्भरमा समस्या देखिएपछि सरकारले यसपटक राष्ट्रिय परिचय पत्र हुनेले अनलाइन फारम भरे स्वतः मतदाता नामावलीमा नाम उल्लेख हुने निर्णय पनि गरेको छ।
मतदाता नामावली र राष्ट्रिय परिचय पत्र प्रणालीको बीचमा अन्तराबद्धता कायम भई एनआइडीको विवरण मार्फत प्राप्त निवेदनको हकमा बायोमेट्रिक सङ्कलन आवश्यक छैन। सम्बन्धित व्यक्तिले आवेदन दिए पश्चात आवेदन नम्बर प्राप्त गर्नुहुन्छ र प्रदेश जिल्ला निर्वाचन कार्यालयले एप्रुभ गरे पश्चात मोबाइल वा इमेलमा मतदाता परिचय पत्र प्राप्त हुन्छ भनिसकेपछि राष्ट्रिय परिचय पत्र भएकाले घरैबाट आवेदन गर्न सक्नुहुने भयो। परिचय पत्र हुँदैमा फेरि मतदान गर्न पाइन्छ भन्ने अर्थ लगाउन भएन। जोसँग परिचय पत्र मतदाता परिचय पत्र छैन र राष्ट्रिय परिचय पत्र छ, उहाँहरूले निर्वाचन आयोगको वेबसाइटमा गएर आफै आवेदन गर्ने अनि उहाँहरूको आवेदन हामी कहाँ आइपुग्छ, हामीले एप्रुभ गर्दा बित्तिकै उहाँहरूलाई नम्बर प्राप्त हुन्छ भनिसकेपछि सबैलाई अब सहज भयो। एक घन्टा भद्रगोल भयो किन कामै रोक्यो, तर परिणाम के भयो त सबैलाई सहज हुने अवस्थामा हामी पुग्यौँ। यो कुरा पनि हजुरले सञ्चार गरिदिनु होला।
राष्ट्रिय परिचय पत्रमा सबै विवरण हुने भएकाले सरकारले यो निर्णय लिएको बुझिएको छ। विगतमा भन्दा यसपटकको निर्वाचनमा मतदाताको संख्या उल्लेखनीय रूपमा बढ्ने अनुमान गर्न सकिन्छ। युवाहरूले यसपटक ब्यालेट बक्सबाटै क्रान्ति गर्ने देखिएको छ। विगतमा भएका कमी कमजोरीहरूलाई यसपटकको निर्वाचनमा सच्चिने आशा राख्न सकिन्छ। मतदाता नामावली सङ्कलनका लागि कार्तिक 30 गतेसम्मको समय सीमा तोकिएको छ।
मतदाताहरू बडो उत्साहजनक तरिकाले आफ्नो नामावली सङ्कलन गर्न आइरहनु भएको अवस्था छ। डिजिटल भइसकेपछि 77 जिल्ला का मतदाताहरू यो निर्वाचन कार्यालयमा चाहिँ मतदाता नामावली सङ्कलन गर्न आइराख्नु भएको छ। खास गरी चुनाव घोषणा भइसकेको सन्दर्भमा झनै मतदाताको उत्साह एकदम बढ्दो क्रममा छ।
यो निर्वाचनमा अहिले जुन हामी नामावली सङ्कलन गरिरहेका छौँ, यो सिस्टम चाहिँ 67-68 सालदेखि नै सुरु भएको हो। त्यति बेला हामी प्रत्येक पालिका, वडा, मतदान केन्द्रहरूमा समेत गएर हामीले नामावली सङ्कलन गरिरहेको हो र त्यो कामले निरन्तरता पाएको हो। र गत निर्वाचनहरूमा पनि हामी प्रत्येक पालिकामा गएर सङ्कलन गरेका हौँ र नागरिकता बनाउन बित्तिकै मतदाता नामावली सङ्कलन गर्न सकिन्छ। उहाँहरूले जति बेला पनि सार्वजनिक बिदाको दिन बाहेक निर्वाचन कार्यालय, 17 निर्वाचन कार्यालयहरू, जिल्ला निर्वाचन कार्यालयहरूमा यो चाहिँ नामावली सङ्कलन गर्न सकिन्छ। अनि अहिले निर्वाचनै घोषणा भइसकेको सन्दर्भमा समेत अब त निर्वाचन हुने मिति नै तोकिएर समाचार बाहिर आइसकेपछि त सबैले सबै जिल्ला निर्वाचन कार्यालयहरूबाट नामावली सङ्कलन गर्न सक्ने अवस्था थियो। तैपनि मतदाताहरूको सुरुमा अलि सहभागिता अलिक कम रह्यो र अन्तिम अवस्थामा एकैचोटि सबैजना आउन खोज्नु भएको अवस्थामा अलिकति तपाईँहरूले भनेकै शब्दमा होइन अलिकति भिडभाड देखिएको, तर जतिसुकै भिडभाड देखिए पनि हामीले आएका मतदाताहरूलाई जो मतदाता नामावली सङ्कलन गर्न आउनुभएको थियो उहाँहरूलाई चाहिँ नछुट्ने गरी सबैलाई समावेश गर्ने गरी बिहानैदेखि सेवा सुरु गरेर बेलुका रातिसम्म पनि काम गरेर अनलाइन फर्म भरेर आउनुभएका मतदातालाई हामीले समावेशै गरेर पठाउने गरेका थियौँ। हिजो मात्रै पनि हामीले 2100 भन्दा बढी मतदाताहरू यहाँ नामावली सङ्कलन गरेको अवस्था हो। हजुरहरूले एकछिन आएर देख्नुभयो होइन, हामीले प्रत्येक दिन असोजको 9 गतेदेखि नै बिहान 7 बजेदेखि आएर राति 9-10 बजेसम्म काम गरिरहेको अवस्था हो। एकछिन अघि के भएको थियो भने हामीले पुरै व्यवस्थित र सुन्दर शान्त बनाएर काम गरे। अब यहाँ अरू मान्छेहरूलाई भित्र आउन नदिने, खालि मतदाता नामावली सङ्कलन गर्न आउनुभएकोलाई मात्रै दिने, लाइनमा व्यवस्थित गर्ने, ज्येष्ठ नागरिकहरू, अशक्तहरू, बच्चा बोकेकाहरू सबैलाई तुरुन्तै मतदाता नामावली सङ्कलन गर्ने गरिआएका थियौँ होइन। त्यस्तो होइन। एकछिन के भयो भन्दाखेरि एकछिन त्यो राष्ट्रिय परिचय पत्रसँग हाम्रो मतदाता नामावली जोड्ने कार्यक्रम चल्यो निर्वाचन आयोगमा। त्यति बेला करिब करिब 1 घन्टा जति यो पुरै अवरुद्ध भयो। जब अवरुद्ध भयो पुरै त्यो सूचना जानकारी दिइयो, उहाँहरू भद्रगोल तरिकाले बसिदिनु भयो सबैतिर। तपाईँ त्यति बेला आएर त्यो देख्नुभयो र भद्रगोल भएको देख्नुभयो। कृपया यो कुरो नगर्नुहोला, भद्रगोल भएको छैन, हुन हामी दिँदैनौँ, भएको पनि छैन। र अब नयाँ सूचना के छ भने भद्रगोल कहिले पनि भएको थिएन, पुरै व्यवस्थित तरिकाले लाइनबद्ध तरिकाले हामीले आजसम्म काम गरेका हौँ। पुरै साधन स्रोत परिचालन गरेर सुरक्षा निकायको सहयोग लिएर हामी सबै खटिएर सबै उभिएर डटेर काम गरेका हौँ। हामीले खाजा ब्रेक पनि गरेनौँ, पालो मिलाएर साथीहरूलाई कुर्सीमा बसालेर निरन्तर बिहान 7 बजेदेखि बेलुका 8, 9, 10 बजीसम्म नि काम गऱ्यौँ। भद्रगोल भएकै होइन। तपाईँहरू छिर्दाखेरि त्यतिखेर सर्भर बन्द गरिएको थियो, हामीले उहाँहरूलाई सूचना गरेका थियौँ, सबैजना बस्नुभएको थियो, कोही कता कोही कता कोही कता बस्नुभएको थियो। अनि जिज्ञासा लिनको लागि पनि सबैजना आउनुभयो। 1 घन्टा त्यति बेला भद्रगोल देखेको मात्र हो, भद्रगोल भएको होइन। तर त्यसको उपलब्धि के भयो भने, त्यसको उपलब्धि के हो त भन्दाखेरि अहिले सूचना हामीलाई प्राप्त भयो। के भयो त भन्दाखेरि मतदाता नामावली र राष्ट्रिय परिचय पत्र प्रणालीको बिचमा अन्तराबद्धता कायम भई एनआइडीको विवरण मार्फत प्राप्त निवेदनको हकमा बायोमेट्रिक सङ्कलन आवश्यक छैन। सम्बन्धित व्यक्तिले आवेदन दिए पश्चात आवेदन नम्बर प्राप्त गर्नुहुन्छ र प्रदेश जिल्ला निर्वाचन कार्यालयले एप्रुभ गरे पश्चात मोबाइल वा इमेलमा मतदाता परिचयपत्र प्राप्त हुन्छ भनिसकेपछि राष्ट्रिय परिचयपत्र भएकाले घरैबाट आवेदन गर्न सक्नुहुने भयो। परिचयपत्र हुँदैमा फेरि मतदान गर्न पाइन्छ भन्ने अर्थ लगाउन भएन। जोसँग परिचयपत्र मतदाता परिचयपत्र छैन र राष्ट्रिय परिचयपत्र छ उहाँहरूले निर्वाचन आयोगको वेबसाइटमा गएर आफै आवेदन गर्ने अनि उहाँहरूको आवेदन हामी कहाँ आइपुग्छ, हामीले एप्रुभ गर्दा बित्तिकै उहाँहरूलाई नम्बर प्राप्त हुन्छ भनिसकेपछि सबैलाई अब सहज भयो। 1 घन्टा भद्रगोल भयो, किन कामै रोक्यो, तर परिणाम के भयो त सबैलाई सहज हुने अवस्थामा हामी पुग्यौँ। यो कुरा पनि हजुरले सञ्चार गरिदिनु होला।
अनि यो काठमाडौँमा अलि बढ्ता चाप भएको हो कि के हो?
हो, काठमाडौँ जिल्लामा सबै मान्छेहरू बस्नुहुन्छ, सबै जिल्लाका बस्नुहुन्छ, एउटा कुरा त्यो पनि रह्यो। अनि डिजिटल भइसके सबैले सबै ठाउँबाट सङ्कलन गर्न पाउनुहुन्छ।
कतिको उत्साहित हुनुहुन्छ नाम दर्ता गर्नको लागि?
उत्साहित त त्यस्तै हो, विदेश जाने मान्छे हो, अब त्यतिकै गर्ने।
त्यही पनि बस्यो भने त्यो बेलासम्म चुनावसम्म भोट
बसिन्छ।
हाल्न उत्साहित हुनुहुन्छ?
भोट हाल्न उत्साहित त छैन, अब तै पनि हालिदिउँ न, फर्मालिटी।
खासमा कुरा के हो भने होइन, तपाईँको यो चुनाव हुन्छ कि हुँदैन भन्ने नै ऊ छैन।
भोट हाल्ने देशैको।
एक कुरा त सकेसम्म मलाई लाग्छ 100% यो जुन यिनीहरूले जुन टाइममा भनिरहेछन् त्यो टाइममा चुनावै हुँदैन, यो 100% हो। त्यसपछि अर्को कुरा के छ भने यिनीहरूको यो भोटर आइडीको सिस्टम नै भएन क्या। यो सिस्टमले बरु हामीलाई दियो भने हामी गरिदिन्थे, हामी आइटीवाला मान्छे हो, हामीलाई थाहा न फर्म भर्नको सर्भर चल्छ न केही हुन्छ, यिनीहरूको सर्भर नै फर्मै सबमिट भइरहेको छैन। म जनतालाई यतिसम्म शास्ति पारिरहेको छ कि यो अब के भनौँ, अहिलेको सरकार झन् यो लुसिफरको सरकार रहेछ, कामै नभएको सरकार रहेछ क्या।
हजुरको शुभ नाम?
मेरो कविराज जोशी, मेरो घर पनि दार्चुला नै हो।